नमस्कार दर्शकवृन्द, म रोजिना भण्डारी। आज हामी रिपोर्टिङका क्रममा झापा क्षेत्र नम्बर 5 मा आएका छौँ। चुनाव नजिकै गर्दा सबैभन्दा ठुलो प्रश्न उठेको छ, को प्रधानमन्त्री बन्ने र किन? यसै विषयलाई लिएर हामीले यहाँका सर्वसाधारणसँग प्रश्न राखेका छौँ। उहाँहरूको रोजाइ के छ, कुन आधारमा निर्णय गर्दै हुनुहुन्छ? आउनुहोस् झापा क्षेत्र नम्बर 5बाट उहाँहरूको धारणा सुनौ जस्ताको तस्तै। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो कौशिला भट्टराई।
अहिले फागुन 21 को चुनाव नजिकै छ, तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
प्रधानमन्त्री हुन चाहन चाहिँ हेर्नुपर्ने चाहिँ अब नयाँ युवाहरूलाई नै हो होइन। अब हेर्नु चाहिँ पर्ने होइन। अब यत्रो 5 वर्षसम्म, अब 5 वर्ष त के धेरै वर्ष भइसक्यो हेरेको होइन। अब हाम्रो केही नै भएको छैन यता आउँदै। अब बर्खा लाग्यो, सबै घरहरू डुबेको हुन्छ। अब ह्यान्ड पाइपहरू माग्यो, भोट लिएर जितेर गएदेखिको फर्केर आउँदैनन् यता, कोही पनि आउँदैनन्। धेरै छ समस्या हाम्रो यहाँ। अब भन्न त भनेर साध्य नै छैन भनौँ न। अब एकताली चाहिँ नयाँ युवालाई हेरौँ न भन्ने विचार छ मेरो चाहिँ।
हजुरको प्रतिक्रियाको लागि हजुरलाई धन्यवाद। नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो चाहिँ सुषमा लिम्बू।
अहिले फागुन 21 को चुनाव नजिकै रहेको छ होइन, हजुर कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
म चाहिँ यो बालेन शाह, किनभने अब खै उहाँले चाहिँ केही गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, त्यति नै हो।
हस्, धन्यवाद हजुरलाई प्रतिक्रियाको लागि।
हुन्छ।
हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो तिलक बहादुर भण्डारी, दमक 5, झापा।
अहिले चुनाव नजिकै गर्दा तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
म बालेन शाहलाई हेर्न चाहन्छु प्रधानमन्त्री भएको।
किन हेर्न चाहनुहुन्छ उहाँलाई?
बालेन शाहले काठमाडौँमा कतिले भने यहाँ बाटोघाटो बिगारो भने, कतिले घर बिगारो भने होइन, तर उसले आफ्नो काम राम्रो गरिरहेछ। काठमाडौँमा त्यो अहिलेसम्म त्यो काम गरेको भए लगभग लगभग तपाईँको अहिले त्यहाँ पार्किङहरू एरियाहरू सबै थोक राम्रो नहुने थियो, तर अहिले उहाँले गर्दाखेरि अहिले काठमाडौँ एरियामा अहिले कति राम्रो स्वच्छ वातावरण छ। तर कसैले भन्छन् होला कि दुई चारजनाले भने होला बाटोघाटो बिगारो भनेर, तर त्यो होइन। उहाँले जति पनि काम गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ। त्यही भएर उहाँलाई बालेन शाहलाई नै म यसपालिको भोट हाल्न चाहन्छु।
धन्यवाद। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो पवन बस्नेत, दमक 5बाट।
फागुन 21 को चुनाव नजिकै छ, तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अहिलेको समयमा चाहिँ पुरानोहरूलाई धेरै नै धेरै वर्ष हामीले हेऱ्यौँ होइन, हामीले जिताएर पनि पठाएका थियौँ। तर अब अहिले चाहिँ नयाँ युवा शक्ति आउनुपर्छ, नयाँ अब स्वतन्त्र अब नयाँ पार्टीहरू आयो भने चाहिँ अलिकति एउटा जोस हुन्छ, अलिकति विकासको काम हुन्छ शिक्षामा, स्वास्थ्यमा, अनि हरेक जग्गा धनी पूजाको कुराहरू छ। सुकुम्बासी होइन क्षेत्रहरूमा धेरै समस्याहरू छ नि त। त्यस कारणले चाहिँ अहिलेको चाहिँ अब नयाँ पार्टी अहिले जस्तै उदाहरणको लागि घन्टीमा बालेन्द्र शाह पनि हुनुहुन्छ, प्लस माटो पनि छ होइन, हर्क साम्पाङ राई पनि हुनुहुन्छ, यता उज्यालो पार्टी पनि हुनुहुन्छ। अब हामीले चाहिँ के सोच्यौँ भने चाहिँ पुरानाहरूलाई चाहिँ एकचोटि हामीले हेऱ्यौँ, धेरैचोटि हेऱ्यौँ, अब चाहिँ नयाँ पार्टीलाई हेरौँ न त होइन। एकचोटि नयाँ पार्टीलाई आफूले चाहिँ विचार गरेर आफ्नो भोटको मत चाहिँ खेर नजाओस् भन्ने चाहिँ म चाहन्छु।
हजुर नमस्कार,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो कमला तामाङ, दमक 5।
अहिले चुनाव नजिकै छ, तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
हामी परिवर्तन चाहन्छौँ र प्रधानमन्त्री चाहिँ हामी बालेनलाई हेर्न चाहन्छौँ।
हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो मनमाया बस्नेत हो।
अहिले देशभरि नै चुनाव लागिरहेको छ, यो फागुन 21 को चुनावमा तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
म चाहिँ बालेन सरलाई नै होइन प्रधानमन्त्री भएको हेर्न चाहन्छु। अनि उहाँले चाहिँ धेरै विकास गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। उहाँको त सम्पत्ति थोरै छैन, थुप्रो छ। उहाँले लोभ लालचले त्यहाँ बस्नुभएको होइन होइन, मन्त्री बनिन खोज्नु भएको होइन, तर उहाँले चाहिँ मानिसहरूलाई, गरिब दुखी सुकुम्बासीलाई होइन भनौँ न अब धनी पूर्जाहरू दिनुहुन्छ होला भन्ने आशा छ। हामी पनि सुकुम्बासीकै हौँ होइन, दिनुहुन्छ भन्ने आशा छ। अरूलाई हामीले धेरै हेऱ्यौँ, धेरै भोट लायौँ, अब हामीले उनीहरूप्रति पुरा।
पुरानो व्यक्तिप्रति चाहिँ हामी भोट लाउने इच्छा छैन मेरो चाहिँ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ भक्तराज नेम्बाङ हो। घर चाहिँ मेरो पाँचथर फिदिम हो। अहिले फिलहाल दमकमा बस्दैछु।
अहिले चुनाव नजिकिँदै गर्दा तपाईँलाई को प्रधानमन्त्री बन्नुपर्छ र किन जस्तो लाग्छ?
मलाई यस्तो लाग्छ कि अहिले जसले राम्रो काम गर्छ, जस्तै अब जो पनि अब सरकार तर राम्रो काम गरेको हुनुपऱ्यो। जस्तै अब हर्क साम्पाङ भनेको एउटा श्रम गरेर अगाडि बढ्ने मान्छे हो र जो राम्रो काम गर्छ उसलाई नै म भोट दिन्छु र प्रधानमन्त्री जो राम्रो बन्छ उही बनेको हेर्न चाहन्छु।
हस्, धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ निर्मला खत्री हो।
फागुन 21 को चुनाव नजिकिँदै गर्दा हजुरलाई को प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ र किन?
अहिले प्रधानमन्त्री बन्नु पर्दा चाहिँ नयाँ नै आयो हुन्थ्यो र नयाँ बन्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई पनि। अब बन्नु चाहिँ को बन्नुहुन्छ त्यो पछाडि थाहा हुने कुरा हो होइन। अहिले चाहिँ नयाँ बन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, नयाँ आउनेहरू।
हुन्छ, धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ गीता राई प्रधान हो। म चाहिँ यहाँ दमक 5 पारवाङ टोलमा बस्छु। म यहाँको स्थानीय।
अहिले चुनाव नजिकी रहेको छ होइन, तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
मलाई चाहिँ अहिलेको अब यो अवस्था हेरेर पुरानोलाई पनि अब धेरैचोटि हेरियो। अब हामी त यो अहिले हामी यहाँ बसाइ त हाम्रो यो बसाइ चाहिँ हामी सुकुम्बासी भनेर अहिले चिनिन्छ भनौँ न यहाँ चाहिँ। तर पुरानो पार्टीदेखि पनि हामीले अब के आशा राखेको थियौँ भने हामीले हाम्रो अब सुकुम्बासी टोलमा चाहिँ धनी पूर्जाको लागि हामीले चाहिँ अपेक्षा राखेको थियौँ, तर त्यो चाहिँ आजसम्म पनि भएको छैन। त्यसैले अहिले अब यो नयाँ पार्टीलाई एकचोटि हेरौँ भनेर हामीले चाहिँ अब भोट दिने निर्णय गरेका छौँ बालेन शाहलाई। तर मेरो एउटा गुनासो चाहिँ के छ भने नि, हामीले अब भोट त दिने बालेन शाहलाई भनेको छौँ, तर उहाँ चाहिँ यहाँ खोइ आउनुभएको छैन। मेरो अब को नयाँ पार्टीलाई नै हो घन्टीलाई।
हस्, धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नरेन्द्र कुमार थापा, घर चाहिँ यहीँ हो।
अहिले चुनाव नजिकिँदै गर्दा को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
प्रधानमन्त्री भएकै हेर्न चाहिँ अब पुरानोहरूलाई हेर्दा हेर्दा वाक्क भइयो होइन। अब हेर्न चाहिँ नयाँलाई रहर छ। अब नयाँ अब के हुन्छ, जित्नुभयो भने प्रधानमन्त्री बन्नु होला होइन, बहुमत पुऱ्याउनु भयो भने। अब पुर्याउनु भएन भने त अब पुरानैलाई हेर्नु पर्ला नि फेरि।
हुन्छ, धन्यवाद। हजुर नमस्कार,
हजुर नमस्कार, मेरो परिचय भीमादेवी रिजाल हो।
हजुरको परिचय दिनुहोस् न। अहिले चुनाव नजिकिँदैछ, तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
खै अब अहिले युवा युवा भन्दैछौँ, हामी पनि पुरानाबाट पीडितै भयौँ, कहिल्यै सुकुम्बासी समाधान पनि भएन। अहिले दिन्छौँ भन्छन्, आगो त दिइहाल्छौँ, हामीलाई दिनु भोट भन्छन्, कहिल्यै दिँदैन, दिइराखेको छ। अब अहिले चाहिँ फेरि नै पर्छ होला, आशै गरौँ अब धनी पूर्जा पनि पाइहालिन्छ कि।
धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो विकास कुमार, म 5 नम्बर वार्डमा बस्दैछु।
अहिले चुनाव नजिकिँदैछ, चुनाव नजिकिँदै गर्दा तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
यसपालि चाहिँ खोइ हाम्रो वडा अध्यक्ष पनि सूर्यमा उठ्नुभएको छ। अनि त्यसपछि अब हाम्रो युवा सङ्घहरू पनि सबै सूर्यमै लागेका छन्। अनि त्यसपछि यसपालि चाहिँ म चाहिँ त्यही सूर्यमा नै हाल्नु पर्ला जस्तो छ।
हुन्छ, हजुरको प्रतिक्रियाको लागि धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, विमला नेपाल।
अहिले चुनाव नजिकिँदैछ, तपाईँ को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब कसले विकास गर्छ राम्ररी, अलिक विकास हुनु पर्यो, त्यस्तोलाई हेरिन्छ।
हुन्छ, धन्यवाद।